साथीहरू, आज चाहिँ मैले एउटा भिडियो बनाएर ल्याएको छु है। यो भिडियो चाहिँ सोलो हाइड्रो पावर लिमिटेड धितोपत्र बोर्डबाट भर्खरै स्वीकृत भएको छ है, दुई चार दिन अगाडि। यो हाइड्रो पावर चाहिँ कस्तो छ र कतिजनाले चाहिँ यसको सेयर हात पार्न सक्छन् र ओपनिङ रेन्ज यसको कति हुनसक्छ, बुक भ्यालु नेटवर्थ कति छ यसको, त्यसै गरी सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म पुग्न सक्छ, यसको विषयमा हामी चर्चा गर्छौँ है। ल, कम्पनीको नाम चाहिँ सोलो हाइड्रो पावर लिमिटेड है, 82 मेगावाटको प्रोजेक्ट हो यो चाहिँ। त्यसै गरी सेबनले चाहिँ अस्ति भर्खर 4-5 दिन अगाडि एप्रुभ भएको छ है। र टोटल आइपिओ युनिट्स 20 लाख सरी 2 करोड किता है, एकदमै राम्रो धेरै किता खुलाएको छ यसले चाहिँ। त्यसै गरी 2 करोड किता है, 100 रुपियाँको प्रति सेयरले 2 अरब रुपियाँ बराबरको चाहिँ यसले आइपिओ खुलाउन लागेको छ। प्रमोटरको 80% सेयर होल्डिङ छ भने पब्लिकको 20% छ है। र इस्यु म्यानेजर चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन क्यापिटल हो। र पर्चेस अफर चाहिँ फर्स्टमा वैदेशिक रोजगार र लोकललाई है, र त्यस्तै सेकेन्ड फेजमा चाहिँ जेनरल पब्लिक, इम्प्लोइज र म्युचुअल फन्डलाई खुलाउन लागेको छ है। त्यस्तै गरी फरेनर कोटा चाहिँ 10% 20 लाख है, लगभग लगभग 30 किताको दरले फरेनर कोटामा हात पार्न सक्छन् है। जो साथीहरू चाहिँ अथवा जो लगानीकर्ताहरू चाहिँ वैदेशिक रोजगारबाट भर्नु भएको छ उहाँहरूले चाहिँ 30 देखि 40 कितासम्म चाहिँ हात पार्न सक्नुहुन्छ उहाँहरूले चाहिँ है। र एक्सपेक्टेड प्राइसको चाहिँ हामी लास्टमा चर्चा गर्छौँ है। अहिले चाहिँ हामी यसको इपिएस 0.27, बुक भ्यालु 100 रुपियाँ ठ्याक्कै र ओपनिङ रेन्ज चाहिँ नेटवर्थको 3 गुणा है, 100 देखि 300 रुपियाँ चाहिँ हुन्छ है। र यो कस्तो खालको परियोजना हो है, यो पढ्नु होला हजुरहरूले, लगानी विषयक मुख्य बुँदाहरू है। यो आयोजना निजी क्षेत्रकै ठुलो हाइड्रो परियोजनामध्ये एक हो है, एकदम ठुलो हाइड्रो पावर हो चाहिँ। त्यसै गरी कम्पनीले सार्वजनिक है आइपिओ चाहिँ तयारी गरेको छ र 200 करोड बराबरको सार्वजनिक अनुमति प्राप्त भएको छ है। यसको चाहिँ फेज 1 फेज 2 हो चाहिँ। त्यसै गरी यसको बलियो पक्षहरू के छ है, यसको बलियो पक्ष चाहिँ ठुलो क्षमता 82 मेगावाट भएको निजी क्षेत्रको आयोजना है, यसले नेपालको ऊर्जा सुरक्षा र लगानी आकर्षणमा दुवैमा योगदान गर्ने सम्भावना छ है। त्यस्तै गरी भौगोलिक उचाइ र पानीको स्रोत राम्रो भएकोले उत्पादन क्षमता राम्रो हुन सक्ने अवस्था छ यसको चाहिँ है। त्यस्तै गरी डिजाइनमा तयारी ठुलो बाँध नभएकोले जटिल अथवा सामाजिक असर चाहिँ कम हुन सक्छ भनेर भनेको छ, राम्रो पक्ष हो चाहिँ। त्यस्तै गरी यसको चाहिँ जोखिम के हुनसक्छ त भन्दाखेरि चाहिँ जोखिम चाहिँ के भन्दाखेरि पानीको प्रभावमा मौसमी भिन्नता हुनसक्छ है। जस्तै छोटो पानीको समय, हिमपात पग्लिँदा होइन, पानीको मात्रा कम हुँदा कम हुनु, यो चाहिँ यसको जोखिम तथा चुनौती हो यसको चाहिँ है। ल, अब चाहिँ हामी डिस्कस गर्छौँ यसको ओपनिङ रेन्ज र नेप्सेको सेकेन्डरी मार्केटमा चाहिँ कति रुपियाँसम्म जान सक्ला है। हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। र अब हामीले चाहिँ अब मैले चाहिँ एक्सपेक्ट गरे अनुसार चाहिँ यो चाहिँ एकदमै हाई क्याप छ है, यसको सप्लाई चाहिँ धेरै आउँछ है, किनभने यो फर्स्ट र्याली सुरुमा चाहिँ होल्डिङ भएको हुन्छ सबैको है, 350देखि 400 है, 300देखि ओपनिङ भयो भने पनि 2 सर्किट अथवा 3 सर्किटसम्म म्याक्सिमम् जान सक्छ है, किनभने 350देखि 400मा यसको चाहिँ सप्लाई आउने चान्स एकदमै हाई छ है। त्योभन्दा माथि पनि जाला जाओस् है, राम्रो कुरो, एकदम राम्रो कुरो हो यो चाहिँ है। तर हाई क्याप भएको हुनाले चाहिँ अहिले चाहिँ बजार पनि त्यस्तो राम्रो बुलिस सेन्टिमेन्ट छैन अहिले, त्यही भएर हाई क्याप भएकोलाई चाहिँ 350देखि 400सम्म चाहिँ पुग्न सक्छ फर्स्ट अहिले चाहिँ है यसको। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।